फुर्ती गर्नुहुन्छ, एउटा अपमान गर्न मिल्छ पृथ्वीनारायण राष्ट्रपिताको?
अहिले पनि त झाडु लगाउने अवस्था छ नि त सर नेपालमा।
के त्यो कसले गर्यो?
को नेपालीले विदेशमा गएर गुलामी गरिरहेकै छ नि त।
तपाईँहरू जस्ता गणतन्त्रका हिमायतीले बनाए, यो दुर्भाग्य हो देशको लागि।
मलाई कसरी गर्नु त हिमायती भन्नुहुन्छ?
तपाईँले किन विरोध गर्नु?
म त प्रश्न गर्दैछु तपाईँलाई, म तपाईँलाई प्रश्न गर्दैछु, म यो प्रश्न गर्ने अधिकार हो तपाईँलाई।
राजाप्रति किन क्वेसन गर्नु? तपाईँ के प्रश्न त प्रश्न होइन, तरिका चाहियो नि। जे भयो त्यही, जे मन लाग्यो त्यही बोल्दिने, जे आयो प्याच्चे बोल्दिने, जे आयो छ्याच्चे खाइदिने, जे मन लाग्यो चिच्याइदिने।
मैले प्रश्न गर्दैछु सर हजुरलाई, तपाईँ प्रतिवाद गर्न सक्नुहुन्न, मेरो प्रश्नको सामना गर्न सक्नुहुन्न?
तपाईँ किन नसक्ने?
खोइ त नभए मलाई गन्तव्य हिमायती भन्दै हुनुहुन्छ, म त तपाईँलाई प्रश्न गर्दैछु, इमान्दारिताको साथ प्रश्न गर्दैछु सर, उत्तर दिनुहोस् न तल।
तपाईँ हो त हो, ल गर्नु, तपाईँ प्रश्न गर्नुहोस् न, गर्नु नगर्नु भने तर भन्नु न त, किन नदिनु भन्नु।
दीपक राज गिरी पनि दलाल हो
19 दल कस्तो जब एमसिसीको पास गर्छ, आदि पुरुष हटाएर उ गर्छ, के हटाउने आदि पुरुष? साह्रै फिल्मै नै मेरो भनाइ त यो आदि पुरुषको फिल्मै नै डिसमिस पार्नुपर्छ हेर्नुहोस्, किनभने नेपाललाई देशलाई ललकारेको छ, व्यक्तिको कुरा हो। दीपक गिरी के कुरा गर्नु?
अनि त्यो ठिक छ, हामी पनि सहमति छौँ, तर यहाँले दीपक राज गिरीलाई दलाल भन्नुभयो नि सर।
दीपक गिरी, तपाईँले दीपक गिरीको देवत्वकरण गर्ने कारण के? Who is Deepak Giri? एउटा कलाकारले राष्ट्रिय राजनीतिमा सही तरिकाले गएर हटाउनै पर्छ, आदि पुरुष सबै हटाउनु पर्छ भन्नु पऱ्यो नि, कस्तो कुरा।
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ पूर्व डिएसपी तथा राजनीतिक कर्मी कृष्णप्रसाद शर्मा पन्थीलाई। विशेष गरी आज हामी नेपालकै राजनीतिको फेरि फेरिमा रहेर कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
नेपालको राजनीति डमाडोल हुँदैछ है,
नेपालमा अब राजनीति भन्दा चाहिँ जब नीति थिति र सिस्टम नभएको देशमा देश रूपान्तरण भएको अवस्था छ। राजनीति यस्तो एउटा मूलनीति हो जुन नीतिले परिवार, समाज, राष्ट्र, विकास, उन्नति, समृद्धि यावत कुराहरूमा बहुआयामिक पाटोमा राजनीतिको चाहिँ के भन्छ बीजारोपण भएको हुन्छ। नेपालका नेतृत्वले राज्यलाई चलाउने नीति के हो त्यो नीति पनि अवलम्बन गर्न सकेनन्, थिति पनि अवलम्बन गर्न सकेनन्। बेथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, अब त दुराचार माने यिनीहरू के भन्दा अकुत सम्पत्ति कमाउनु नै यिनको राजनीतिक चाहिँ मूल एजेन्डा बन्यो।
जस्तै यहाँको राजनीतिको माहौल बिग्रिन साथ छिमेकीले पनि हेप्न थाले
किन भन्दा जबसम्म जस्तै अब तब किङ जोङलाई कसैले हेप्न सकेको छ? सक्दैन नि त। के त भन्दा ऊ डिग्निटी एउटा बोनाफाइड र चाहिँ डिग्निटी युक्त चाहिँ के हुनुपर्छ, नेतृत्व हुनुपर्छ। हेर्नुहोस्, यहाँका एक त यो नेपालमा स्थायी सरकार नै स्थापित हुन सकेन। सदैव चाहिँ के भन्दा यो चाहिँ नि टालाटुली बटुली कति राम्री पुतली, हेर्नुहोस्, यो टालाटुली बटुलेर चाहिँ नि अब भनौँ गठबन्धन गरेर चाहिँ नि के भन्दा सङ्गठित भएर चाहिँ देश लुट्ने राजनीतिको विकास भयो। त्यो विकास भइसके छिमेकीहरूले पनि त्यहाँ त न राजनीतिक स्थिति छ, न त्यहाँ विकास छ, न त्यहाँ के भन्दाखेरि कुनै प्रकारको चाहिँ भनौँ उनीहरूबाट लिन सक्ने दिन सक्ने क्षमता छ, केही पनि छैन। त्यो हुनाले
होइन सर? किन यसरी पटक पटक छिमेकीले नेपालमाथि गिद्धे नजर लाउँछ क्या? किन हेप्छ? यहाँका हुँदा हुँदै कहिले सगरमाथामा विवादित छ, कहिले लुम्बिनी हाम्रो हो भन्छ, कहिले दस गजामा चाहिँ गोविन्द गौतम जस्ताले प्राण त्याग्नुपर्छ, कहिले सीता जस्ता राष्ट्रिय विभूतिहरूलाई भारतको हो भनेर किन यसरी हेप्छ सर?
हेर्नु, मूलत के छ भन्दा हेपेर चाहिँ जसरी भारतले जति भनौँ नक्साका चाहिँ अखण्ड भारतमा चाहिँ नेपालको लुम्बिनी तिलौराकोटलाई गाभेर चाहिँ नेपाललाई च्यालेन्ज गर्नु, उसैका छिमेकी देश बर्मा, पाकिस्तान, अब तपाईँको चाहिँ श्रीलङ्का, मालदिप्स होइन, नेपाल लगायतका भूभाग राखेर चाहिँ त्यो चारैतिर चौतर्फी छिमेकीबाट के भन्दाखेरि भनौँ एउटा घृणित अवस्थामा चाहिँ देखिएको अवस्था पनि छ। उसले चाहिँ एउटा देशलाई कमजोर ठानेर होइन, हाम्रा वीर गोर्खाहरूले भनौँ 1900 भनौँ तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध, तेस्रो विश्वयुद्धमा दुई तिहाई विश्वलाई लिड गरेको वीर पुर्खाको सन्तानलाई उसले च्यालेन्ज गरेको छ। यो च्यालेन्ज उसले चाहिँ कदापि चाहिँ के भन्दा
होइन, किन सधैँ सधैँ जहिले भारतले मात्रै नेपालमाथि गिद्धे नजर लाउँछ?
हो त्यो गर्न
नेपालको छिमेकी राष्ट्र चीन पनि छ, तर चीनसँग यति धेरै विवाद भएको देखिँदैन, तर भारतसँग पटक पटक विवाद हुन्छ,
होइन, चिनले कहिल्यै पनि नेपालको चाहिँ के भन्दाखेरि नेपालको
राष्ट्रिय अखण्डतामाथि गिद्धे नजर लगाएको देखिँदैन।
सार्वसत्ता अखण्डता र नेपालको स्वाधीनताप्रति कहिले पनि प्रश्न चिन्ह खडा गरेन। सदैव असल छिमेकीको रूपमा नेपालको विकास हुनुपर्छ, नेपालमा राजनीति स्थित हुनुपर्छ, नेपाल कसैको विदेशीको क्रीडास्थल हुनु हुँदैन भनेर एमसी जस्तो चाहिँ घातक सन्धि पनि पास गर्नु हुँदैन भनेर राजदूत घर घरमा गएर ध्यान आकर्षण त्यो बेला गराएको अवस्था हो। तर के भन्दाखेरि भारतले भएको कारण के त भन्दा बेटी रोटीको सम्बन्ध र सांस्कृतिक चाहिँ एउटा चाहिँ सम्बन्ध एकातिरमा भए तापनि नेपालका कमजोर नेतृत्व र सदैव भारत परस्त लम्पसारवादी नेतृत्वकै कारण के भइदियो भन्दा भारतले चाहिँ नेपालमाथि खेल्ने मौका पाए। नेपालले एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा देख्नै चाहँदैन। देख्न चाहने भए देशको एउटा समकक्षी प्रधानमन्त्री जाँदा समकक्षी मोदी आएर भेट्नुपर्नेमा, स्वागत सम्मान गर्नुपर्नेमा राज्य मन्त्री पठाएर दुई चारवटा हिजडा नचाएर देशको बेइज्जत त गर्यो। अब त्योमा अहिले आएर तपाईँको चाहिँ कहिले चाहिँ लुम्बिनी तिनवटा मेरो भन्छ, 74 स्थानमा चाहिँ भारतले चाहिँ नेपालको भूभाग भनौँ आक्रमण गरेको छ, जङ्गे पिलर सारेको छ।
अतिक्रमण गरेको छ
हेर्नुहोस् अब चाहिँ के भन्दा अहिले पर्साको तपाईँको चाहिँ बिन्देबासानी चाहिँ एउटा गाउँपालिकामा त्यहाँ कस्तो छ भन्नुहुन्छ भने कर चाहिँ नेपाल सरकार तिर्छ, जग्गा चाहिँ भारतले कब्जा गरिसकेको छ। सरकार मौन छ, सरकार त बोल्दैन
होइन। यसरी जग्गा त अतिक्रमण गर्यो, यसमा चाहिँ अझै सांस्कृतिक अतिक्रमण पनि सुरु गर्यो। अहिले देख्नु भएन, भारतीय चलचित्र आदि पुरुषले सांस्कृतिक अतिक्रमण गरिसक्यो त सर।
होइन, भारतले तपाईँको सांस्कृतिक
तर र पनि नेपाल सरकार किन मौन
होइन, किन भन्दा उनी लम्पसारवादी, भारत परस्त राजनीति चाहिँ हाबी भएको अवस्था, उनले भारतलाई बोल्नै चाहँदैनन्। एउटा बालेनले एउटा के भन्दा एउटा चाहिँ महानगरपालिकाको एउटा मेयरले देशको लागि च्यालेन्ज गरेर आफ्नो राष्ट्रभक्ति दर्शाएर नेपाल र विश्वमै उसले चाहिँ एउटा बालेन जस्तो चाहिँ भनौँ नेतृत्व हरेक राष्ट्रमा हुनुपर्छ, यस्तो युवाले देश बनाउँछन् भनेर विश्वले चाहिँ चर्चा गरेछ। बालेन, हर्क साम्पाङ र चाहिँ गोपी हमाल जस्ता नेतृत्व र व्यक्तित्वलाई अहिले विश्वमै चर्चा भएको छ भने नेपालका नेतृत्वले उल्टो चाहिँ के गरेका छन् भन्दाखेरि भारतले यस्तो संवेदनशील राष्ट्रिय सवालमा राष्ट्रको पक्षमा अब भूभाग चाहिँ कब्जा गर्दाको भनौँ प्रशासनिक नक्सा, राजनीतिक नक्सा, सांस्कृतिक नक्सा भनेर यसरी च्यालेन्ज गर्दा पनि उनले एउटा चाहिँ विज्ञप्ति अथवा त्यो ध्यानाकर्षण न परराष्ट्र मन्त्रीको ध्यानाकर्षण गएको छ, न चाहिँ परराष्ट्र विभागको गएको छ, न चाहिँ प्रधानमन्त्रीको गएको छ भने यस्तो खालको लज्जास्पद अवस्थिति भएर अहिले आएर तपाईँको के भन्दा अब आदिपुरुष एउटा फिल्मबाट सांस्कृतिक आक्रमण, राजनैतिक आक्रमण, वैदेशिक हस्तक्षेप हरेक तर्फबाट चौतर्फी एट्याकमा नेपालमा पारेर अहिले आदिपुरुष एउटा फिल्म चाहिँ रिलिज भएको अवस्थामा अब त्यसमा
होइन? जस्तै अब आदिपुरुष फिल्मको विषयमा एउटा सरकारले बोल्नु पर्ने ठाउँमा बालेन शाह, हर्क साम्पाङ र पोखराका मेयरहरू जस्ताले बोलिदिनु पर्ने
होइन क्षमता हुनु पर्यो नि। अब तपाईँ त के भन्दा उसको गोटी हुनु हो, चौकीदार हुनु हो, भरिवा हुनु हो, उसको खानु भएको छ, उसबाट द्रव्य दान लिनु भएको छ,
होइन? त्यहाँ त्रुटि रहेछ त किन, कसरी सेन्सर पास भयो?
उसै होइन उस
नेपाल सरकारबाट सेन्सर पास नगरी फिल्म चलाउन पाइँदैन, कसरी चाहिँ सेन्सर पास भयो त यो?
यो के भयो भन्दा तपाईँको 2-3 दिन पहिला हो, जब चाहिँ यो चाहिँ के भन्दा साउथ एसियाबाट चाहिँ नि आदिपुरुषको चाहिँ नि फिल्म रिलिज भयो। त्यो फिल्म विश्वमै रिलिज हुने क्रममा कतिपय देशमा नेपालमा पनि आयो। नेपालमा आइसकेपछि अब त्यहाँ के भन्दा जुन जानकी माता जनकपुरका राजा जनकले चाहिँ खेतमा चाहिँ त्यो एउटा हलो लिएर चाहिँ भनौँ जोत्दाको अवस्थामा फालीमा एउटा चाहिँ के भन्दा बाकस अचानक आएर त्यसलाई खोल्दाखेरि एउटा चाहिँ लक्ष्मी जानकी माताको चाहिँ प्रारूप धरती माताको स्थापित भएर त्यहाँ चाहिँ मन्दिर पनि बनेर यो भएको ऐतिहासिक तपाईँको हजारौँ वर्षको इतिहासलाई उसले आज भारतले लड्कारेको छ। चाहिँ त्यो फिल्ममा चाहिँ के भन्दा जानकी त हमारी नेपाल भारतकी बेटी है भनेर भनेको कुरा आइसकेपछि बालेनले सशक्त रूपमा प्रतिवाद गरेर अब तपाईँको त्यसमा जनताहरू समेत चाहिँ समर्थन गरेर फिल्ममा चाहिँ के भन्दाखेरि फिल्ममा नेपालमा बन्द लगाइयो। त्यो मात्रै होइन, जुन जुन देशमा नेपालमा मात्रमा जुन जुन देशमा आदिपुरुष चाहिँ फिल्म रिलिज हुन्छ त्यो देशमा चाहिँ नेपालको चाहिँ जननी जनक जानकी चाहिँ नेपालको चाहिँ छोरी हुन् भन्ने खालको सन्देश गरेर मात्रै चाहिँ अगाडि बढ भनेर चाहिँ सन्देश दिएका थिए। र अस्ति चाहिँ गोपीकृष्ण हलमा चाहिँ जब चलाउन खोज्दा त्यहाँ पनि ढुङ्गामुढा भयो र पछि आएर चाहिँ अब नेपाल सरकारले यो चाहिँ गल्ती थियो र सेन्सर गर्यो, सेन्सर गरे पश्चात गल्ती थियो र सेन्सर गर्यो भन्ने कुरा आयो नि। तर त्यो गल्तीलाई नेपाल मात्रै भएन, यो त विश्वकै के भन्दा हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सनातन परिस्थिति पनि लज्जास्पद हो भने उनीहरूले विश्वकै जहाँ जहाँ चाहिँ यो रिलिज हुन्छ त्यहाँ यो हटाउनु पर्छ भनेर जुन बालेनको अडान समर्थन गरेर जुन एउटा विश्व नै हल्लाए, आज देशको प्रधानमन्त्री देशको सरकार चाहिँ चुप्प लाएर तुम चुप मै चुप भनेर चुप्प लाएर भारतको चाहिँ एउटा शरणार्थी भनेर भारतको चाहिँ गोठालो भनेर चुप लाग्नु भनेको यहाँभन्दा कमजोर कालखण्डमै कमजोर, कालखण्डकै कमजोरभन्दा कमजोर चाहिँ यो सरकार भयो।
जबकि आदिपुरुष फिल्मलाई
यो देशले अहिले आज उपाय नलाएर चाहिँ त्यो नागरिकताबाट जनतालाई अल्पमत पारेर विदेशीहरूले नागरिकता दिएर यो नेपाललाई चाहिँ भारतमा गाम्ने रणनीतिमा पनि लागे। त्यतिले मात्र नपुगेर हामी कमजोर हौँ भनेर हिजोको अस्तिमा 7-8वटा दल मिलेर समाजवादी मोर्चा, एउटा समाजवादी मोर्चा, एउटा राष्ट्रवादी मोर्चा भनेर अब आपसी द्वन्द्व र सरकारले निम्ताएको अवस्था छ। यो दुर्भाग्यपूर्ण विडम्बना हो। राजनीतिको र पनि थाहा छैन, आर्थिकको ह पनि थाहा छैन, गेको ज्ञान पनि थाहा छैन। यी लठै थिएन, यी अर्काका भरौटे नेपाली नागरिकता तिनीहरूमा छ, तर के त भन्दा विदेशीका चाहिँ खेताला भए हुनाले यो परिस्थिति जन्म्यो।
भनेपछि अहिले समाजवादी मोर्चाको कुरा उठाउनु पर्यो नि सरले, यो गलत भयो, मोर्चा गठन हुनु हुँदैन थियो,
यो गलत त भइगयो। तपाईँको क्षमता ल, तपाईँको पार्टी कतिवटा छ नि यहाँ?
किन, कसरी सर?
माओवादीले पनि एकल मत ल्याउन सकेन, बहुमत प्राप्त पार्टी भएन, एमाले पनि भएन, काङ्ग्रेस पनि भएन। जति देख्नु भएको छ यी त जनताले के भने बाँडीचुँडी खाओ भनेर पठाइदिएछ, जनताको पनि कमजोरी छ। किनभने सबल सक्षम मान्छेलाई नभएर सधैँ यी चाहिँ सधैँ देशबाट चाहिँ के भन्छ देशलाई ठगेका, जनतालाई ठगेका, सधैँ असफल भएका टेस्टेड अनुहारलाई हामीले पटक पटक सत्तामा पुर्यायौँ, विरासत दियौँ। अब 17,000 मान्छेको रगतको होली खेलेर चाहिँ आएको व्यवस्थाले यो आयातित राजनीति, आयातित धर्म, आयातित विचार, आयातित संस्कृतिले देश बन्दैन। त उनीहरूले अहिले अब के भने अब राष्ट्रवादी शक्ति एउटा आन्दोलन छ, हेर्नुहोस् एमाले एकातिर छ, उसलाई काउन्टर दिनलाई समाजवादी पार्टी भएर हामी एक हुनुपर्छ भनेर नौटङ्की गरिरहेको छ।
होइन सरले कुन कुन पार्टीलाई चाहिँ राष्ट्रवादी शक्ति भन्नुभयो यहाँले?
यो राष्ट्रवादी पार्टी नै छ नि।
राष्ट्रवादी शक्ति एकातिर छ, अर्को समाजवादी पार्टी के भन्नुभयो नि त यहाँले?
राष्ट्रवादी भन्नाले तपाईँको अहिले देखिएको प्रश्न बोल्दा चाहिँ राष्ट्रिय चाहिँ प्रजातन्त्र पार्टीको चाहिँ लिङ्गदेन नेतृत्वलाई चाहिँ राष्ट्रवादीको रूपमा लिन मिल्छ। र अहिले चाहिँ तपाईँको आधार के छ भन्दाखेरि त अर्को कुरो चाहिँ होइन, आधार एउटा के छ भन्दा उसले कम्तीमा चाहिँ के भन्दा सङ्घीयता खारेज गर्नुपर्छ होइन, सङ्घीयता खारेज गर्ने कुरा छ।
के छ सर आधारहरू? राप्रपा चाहिँ राष्ट्रवादी भनेर आधार के छ? किन खारेज गर्नु सर सङ्घीयता?
सङ्घीयता खारेज के तपाईँ कसरी पाल्नुहुन्छ? आउने तपाईँको अब तपाईँको चाहिँ इन्कम चाहिँ 1 आना छ, खर्च तपाईँको 10 आना छ, कसरी सम्भव छ भनेको तपाईँको देशमा? त्यो सङ्घीयता त राम्रो पक्ष हो, सङ्घीयतालाई धान्ने भन्ने आवश्यकता आर्थिक पद्धतिदेखि सङ्घीयता सुन्नुहोस्, कस्तो अधिकार के पायो अधिकार?
होइन, सङ्घीयता भइसकेपछि न जनताले आफ्नो अधिकार पाएको छ। सिंहदरबार केन्द्रित अधिकारहरू, सिंहदरबार केन्द्रित शक्तिहरू अहिले गाउँ गाउँ पुगेको छ नि सर।
अधिक होइन, अरे कसरी गाउँमा होइन, यो स्याल थिए सिंह भएर गाउँ गएर तपाईँ जनताको रगत चुसिरहेको छ।
होइन, सिंहदरबार धाउनुपर्ने अवस्था अहिले गाउँमै हुन थालेको त छ नि।
कस्तो कुरा गर्नु तपाईँ? के भएको छ? के पाएको छ गाउँबाट? के पाएको छ?
हरेक कुराहरू पहिला सिंहदरबार आउनुपर्ने बाध्यता त हटेको छ नि।
के पाएको छ? नागरिकता लिन सुन्नु के हटेको छ? नागरिकता लिन यहीँ आउनु परेको छ। हेर्नुहोस् अब सर होइन, पासपोर्ट लिन यहीँ आउनु परेको छ।
नागरिकता लिनु काठमाडौँ आउनुपर्छ,
पासपोर्टको कुरा गर्ने सुन्नुहोस्, ए तपाईँ एउटा गलत बुझाएन, एउटा जिल्लाबाट पासपोर्ट पाउन 45 दिन कुर्नुपर्छ, यहाँ आउँदा बित्तिकै एक दिन पाइन्छ।
पासपोर्ट जिल्लामा पाइँदैन। तपाईँ गलत बुझ्दै हुन्थ्यो सर।
पैसा कति लाग्छ? 10,000 लाग्छ। हेर्नुहोस् यहाँ भ्रष्टाचार, 10,000 10,000 लाग्छ।
10,000 नि सर, 5,000,
सुन्नु न, तपाईँको
5,000 हो सर। तपाईँ गलत बुझाइ, तपाईँ गलत रिपोर्टिङमा पर्नुभएछ।
परराष्ट्र मन्त्रालयमा राजधानी शाखामा गएर बुझ्नुहोस्, तपाईँको चाहिँ
66 पृष्ठको राजधानी 5,000मा दिन सुरुवात गरिसकेको छ सर।
आजको भोलि ल्याउनको होइन, आजको भोलि ल्याउनको लागि तपाईँको 10,000 रुपियाँ लिने व्यवस्था छ।
निर्णय आइसकेको छ, तपाईँ अपडेट हुनुहुन्न रहेछ। त्यो केही समय अगाडिसम्म थियो सर, अहिले 66 पृष्ठको राजधानी 5,000मा दिने भनेर निर्णय गरिसकेको छ र दिनु सुरुवात पनि गरिसकेको छ।
सुन्नुहोस् एउटा कुरो, केही समय होइन, अझ त्यो लागु के लागु भएको छ? तपाईँले होइन, तपाईँले गणतन्त्रले के दियो? करको बारी दियो। अब के अरे नुनमा, खुर्सानीमा, प्याजमा, पिठोमा, दानामा, अब त्यो त भुसमा समेत कर दिनु पर्यो। सङ्घीयताले त दिएको छ नि तपाईँलाई, त्योभन्दा के दिने भने? तपाईँको चाहिँ के भन्दा 70 रुपियाँ पाउने तेल चाहिँ 500 भएको छ, अब 10 रुपियाँ पाउने तेल दुध 180 लिटर पैसा भएको छ। यो सङ्घीयताले त यहाँ चाहिँ तपाईँलाई के दिने? तपाईँको कार्यकर्ता पाल्ने कस्तो समयको माग गर्नुहुन्छ भने?
यो त समयको माग हो सर, समयअनुसार तपाईँको बढ्छ नि त, हरेक कुरोमा महँगी हुँदै जान्छ।
यो तपाईँले बोक्न सक्ने भारी बोक्नु पर्यो नि।
यो त नेपालमा मात्रै होइन, विश्वव्यापी हो सर।
के को विश्वव्यापी हुनुहुन्छ?
महँगी हुनु भनेको विश्वव्यापी हो नि त।
विश्व कसरी विश्वव्यापी? सङ्घीयता आज चाहिँ के भन्दा सङ्घीयता नहुँदा त 4-5 खरबमा चाहिँ वार्षिक बजेट विनियोजन त 7 खरब, अहिले 15 खरब त सङ्घीयता। यी पार्टीका कार्यकर्ता पाल्नको लागि एउटा वडा अध्यक्षले एउटा चाहिँ साइकल चढ्ने हैसियत छैन, साह्रै 1 करोड गाडी चढेर हिँडिरहेको छ, तपाईँ हामीलाई लुटिरहेको छ।
भनेपछि सर चाहिँ सङ्घीयता विरोधी, तपाईँ गणतन्त्र विरोधी।
योभन्दा राम्रो के भयो? योभन्दा राम्रो के चाहियो?
तपाईँलाई गणतन्त्र चाहिएन, सङ्घीयता चाहिएन।
यो गणतन्त्र चाहियो भनेर ल्याएको, पाइयो के? पाउनु पर्यो नि त, किन आउनु परेन?
अब भनेपछि राजतन्त्र आउनु पर्यो।
देशमा चाहियो नि त। राजाको चाहिँ त्यो बेला के को हेरे राजतन्त्र तपाईँलाई के दिएको थिएन ल भन्नुहोस्?
अनि हिजोको दिनमा राजतन्त्र पनि हेरेकै हो, राजतन्त्र हेरेर जनता अगाएर गणतन्त्र ल्याएको होइन।
तपाईँलाई के दिएको थिएन? के दिएको थिएन?
राजतन्त्र के दियो?
तपाईँले के पाउनु भएको थिएन?
राजतन्त्रले के दियो भन्नुहोस् न ल।
तपाईँलाई बोल्न चिच्याउनु पर्ने आवश्यक थिएन।
राजतन्त्रले के दियो?
सारा दियो, संसार दियो, देश दियो, कल कारखाना दियो, विकास दियो, बाटो दियो, शिक्षा दियो, स्वरोजगार दियो, 75 जिल्लामा औद्योगिक क्षेत्र दियो, 75 जिल्लामा स्वास्थ्य शिक्षा अस्पताल बने, प्रज्ञा प्रतिष्ठान बन्यो, तपाईँ अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विश्वविद्यालय बन्यो, हजारौँ कल कारखाना भयो।
के के दियो? 1 2 3 भनेर भन्नुहोस्। भनेपछि अहिले स्वास्थ्य शिक्षा केही छैन भनेपछि अहिले देशमा स्वास्थ्य शिक्षा केही छैन।
त्यो बेला जम्मा रोजगारको सङ्ख्या विदेशमा जाने 5-6 लाख मात्रै थियो, आज चाहिँ करोड पुऱ्याइदियो। तपाईँले योभन्दा के जनसङ्ख्या बढ्यो?
अनि जनसङ्ख्या पनि त बढ्यो सर।
चाहिने नचाहिने कुरा गर्छ, उल्टो सिधै कुरा गरेर सत्य कुरा बोल्नुहोस् न, बिना प्रमाण कुरा गर्ने। गणतन्त्र तपाईँलाई अभाव दियो, तनाव दियो, मान्छे मरे, मर्न बाध्य भए, देशमा युवा पलायन भए, त्यही चाहिँ तपाईँले के बोल्नु त्यो बेला त मुख छोपेर राखेको थियो, अस्ति देख्नु भएन यो वित्तीय।
त्यही गणतन्त्रले गर्दा तपाईँ यतिको बोल्न सक्ने हैसियत पाउनु भएको छ। तर हिजोको दिनमा राजतन्त्र हुँदाखेरि तपाईँ यतिकै बोल्नुहुन्थ्यो भने तपाईँलाई लगेर कठघरामा उभ्याइसक्थ्यो।
सुन्नुहोस् न, पहिला सुन्नुहोस् तपाईँ, सुन्नुहोस् ए लाने फाने कुरो तपाईँले सुन्नुहोस्।
वाक स्वतन्त्रता थिएन।
तपाईँको सोम शर्मालाई तपाईँको त्यो वित्तीय चाहिँ उहाँ विरोध गर्दाखेरि मुख पारेर लिएर गएको छ। यो अधिनायक निरङ्कुश तन्त्र भएको छ। के बुझ्नु भएको छ सञ्चारकर्मीहरू? साह्रै तपाईँले वकालतवादी गर्नुभएको छ। बुझेर कुरा गर्नु, प्रमाणको कुरा, प्रमाणको साथ तर्कले काम गर्छ। यो व्यवस्था सुन्नु, यो व्यवस्था कस्तो प्याज हो होइन, त्यो पनि होइन।
होइन होइन सर, बोल्नु पाए भन्दैमा प्याच्च नबोल्नु, बस्नु पाए भने थ्याच्च नबस्नु। अरे कुनै पनि कुराको लिमिट हुन्छ, लिमिटभन्दा बढी भने त्यसको मुख थुन्छ नि सर।
तपाईँको लिमिट हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, आत्तिने बात्तिने लस्किने चस्किने मस्किने घस्किने हुँदैन के, त्यो गर्ने काम नगर्नुहोस्, त्यो सोचेर बोल्नुहोस्, सत्य कुरा बोल्नुपर्छ। किन यी देशका नेतृत्व नभएर विदेशीका परस्त चाहिँ व्यक्तित्व भए त्यो उनीहरू देश आज यो अवस्थामा पुग्यो।
ल ठिक छ, तपाईँले राजतन्त्र मन पराउनु भयो, को चाहिँ बनाउनु त राजा? ल
राजा ज्ञानेन्द्र बन्छ, को बन्छ? ज्ञानेन्द्रसँग मात्र हुन्छ? त्यति पनि बुझ्नु नि तपाईँले।
के छ आधार सर राजा ज्ञानेन्द्र बनाउनु पर्ने भनेर?
राजा के एउटा व्यक्ति भएर राजा बन्छ? अहिले केपी शर्मा राजा बन्न मिल्छ? खै वंश इतिहास धर्म
ज्ञानेन्द्र नै राजा बनाउनु पर्छ भन्ने चाहिँ के चाहिँ छ त? किन बनाउनु पर्ने उसलाई?
किन बनाउनु पर्दैन? एउटा त्यो परम्परा हो, संस्कार हो, राष्ट्र निर्माण गर्ने पृथ्वीनारायणको सन्तान हो, वंशको अधिकार हो। कुनै पनि व्यक्ति राजा भएको छैन विश्वको इतिहासमा, उसको परम्परा वंश अनुसार स्थापित भएको छ। इङ्ल्यान्ड, नर्वे,
होइन, ज्ञानेन्द्र शाहको जुन वंशले पनि कुनै वंशलाई हराएर शासन हत्यारा राजा भएका होइनन्।
अरे हत्या होइन, हेर्नु राजा यस्तो हेर्नु, कुनै पनि सत्तामा सत्ता हत्याउनको लागि त्यहाँ 17,000देखि कति मान्छे मरे, के को लागि मरे?
ज्ञानेन्द्र शाहभन्दा अगाडिका अथवा अन्य वंशका राजा बनाउँदा हुँदैन।
प्रचण्डजीले सत्ता प्राप्तको लागि गर्नुभएको होइन।
तपाईँहरू
सुन्नु एउटा कि तपाईँको सत्य हेर्नुहोस्, के भन्दा सत्ता प्राप्त गर्दा विश्वमै हत्या हुन्छ हेर्नुहोस्। अब हत्याको कुरामा ज्ञानेन्द्रले जोड्नु दुर्भाग्य, प्रमाणको अगाडि तर्कले काम गर्दैन नि। त्यो हुनाले एउटा पृथ्वीनारायण शाहले यो देशलाई बनाए, राजा महेन्द्रले यो देशलाई चिनाए चिनाए चिनाए।
यहीँनिर गल्ती छ सर, यहीँनिर गल्ती छ।
अच्छा वीरेन्द्र
पृथ्वीनारायण शाहले 17 धारी नाक कान काट्दा तपाईँहरू राष्ट्रवादी बन्नुहुन्छ, राष्ट्रको नायक मान्नुहुन्छ, अनि चाहिँ प्रचण्डलाई चाहिँ हत्यारा मान्नुहुन्छ।
ए सत्र कहाँ काटे हो तपाईँको हावा। तपाईँ सुन्नुहोस् सुन्नुहोस्, प्रमाण खै कुन कुन गरे अरे प्रमाण भने के को एरिया भने ए दादा केही होइन, यो चाहिँ राज संस्थालाई भ्रमित पार्न पारेको।
पृथ्वीनारायण शाहले हत्या गरेको होइन, यो भन्नुहोस्। किर्तिपुरे नेवारको 17 धारी नाक कान काटेको होइन। पूर्वमा किराँतीहरूलाई हराउनको लागि चाहिँ जिउँदै सुत्केरी महिलालाई अरुण नदीमा बगाएको हो कि होइन? भन्नुहोस् सर, हो कि होइन?
कहाँ कान काटे, कसको काटे?
किर्तिपुरे नेवारहरूको 17 धारी नाक कान काटेको हो कि होइन?
रामबहादुर, श्यामबहादुर, रामबहादुर, गोलबहादुर, भरमबहादुर, चोरबहादुर, नाम त इतिहास कहाँले ए चाहिने राज संस्थालाई भ्रमित पार्नको के किन जोगाउने?
इतिहासले लेखेको छ, इतिहासले लेखेको छ सर। तपाईँहरू त्यही त आफ्नोले चाहिँ जोगाउनु चाहनुहुन्छ।
सत्य कुरा हो, सत्य कुरा कसैको कान काटेको छैन।
प्रचण्डले जुन प्रचण्डको जनयुद्धमा मान्छे मर्दा हत्यारा मान्नुहुन्छ, पृथ्वीनारायण शाहले मान्छे मर्दा राष्ट्रनायक मान्नुहुन्छ।
ए आज पृथ्वीनारायणले देश नबनाएको भए तपाईँ यसरी बोल्न सक्नुहुन्न त? चिच्याएर गएर गुलाम भएर त इन्डियातिर गएर
पृथ्वीनारायण शाहभन्दा देश अगाडि थिएन। पृथ्वीनारायण शाह आउनुभन्दा यो नेपाल थिएन, देश थिएन।
इन्डियातिर गएर खाली सिसी पुरा गरेर झाडु लाउनुहुन्छ, फुर्ती गर्नुहुन्छ। एउटा अपमान गर्न मिल्छ पृथ्वीनारायण राष्ट्रपिताको?
अहिले पनि झाडु लगाउने अवस्था छ नि त सर नेपालमा।
के कसले गरे?
को नेपालीले विदेशमा गएर गुलामी गरिरहेकै छ नि त।
तपाईँहरू जस्ता गणतन्त्रका हिमायतीले बनाए। यो दुर्भाग्य हो देशको लागि।
मलाई कसरी गर्नु त हिमायती भन्नुहुन्छ?
तपाईँले किन विरोध गर्नु?
म त प्रश्न गर्दैछु तपाईँलाई, म तपाईँलाई प्रश्न गर्दैछु, म यो प्रश्न गर्ने अधिकार हो तपाईँलाई।
राजाप्रति किन क्वेसन गर्नु तपाईँले? के प्रश्न? प्रश्न त प्रश्न होइन, तरिका चाहियो नि। जे भयो त्यही, जे मन लाग्यो त्यही बोलिदिने, जे आयो प्याच्चे बोलिदिने, जे आयो छ्याच्चे खाइदिने, जे मन लाग्यो चिच्याइदिने।
मैले प्रश्न गर्दैछु सर हजुरलाई, तपाईँ प्रतिवाद गर्न सक्नुहुन्न, मेरो प्रश्नको सामना गर्न सक्नुहुन्न।
तपाईँ किन नसक्ने?
खोइ त नभए मलाई गन्तव्य हिमायती भन्दै हुनुहुन्छ, म त तपाईँलाई प्रश्न गर्दैछु, इमान्दारिताको साथ प्रश्न गर्दैछु सर, उत्तर दिनुहोस् न तल।
तपाईँ जस्तो हो त हो। ल गर्नु, तपाईँ प्रश्न गर्नुहोस् न, गर्नुहोस् न, गर्नु नगर्नु भने तर भन्नु न त, किन नदिनु भन्नु।
अरू मैले बारम्बार भन्दैछु, मेरो प्रश्नको सामना गर्न सक्नुहुन्न अनि मसँग निहुँ खोज्नुहुन्छ तपाईँ, होइन? एउटा पत्रकारले तपाईँलाई प्रश्न सोध्छ, त्यसको उत्तर दिनु पर्ने तपाईँको कर्तव्य होइन सर।
तपाईँले बोल्न या जवाब सुन्न चाहनुहुन्छ कि एकहोर प्या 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 हो त भन्नु त।
होइन, मैले जे प्रश्न सोध्छु त्यसको उत्तर दिनुहोस् न त। तपाईँ किन बङ्ग्याउनुहुन्छ?
होइन, किन तपाईँ लरबराउनु भएको छ भने म त अचम्म देख्छु, खुट्टा पनि त कापिरहेको छन्, के हो डराले हो क्या?
तपाईँ चाहिँ यताउता हलिरहनु भएको छ सर, उठेर हिँड्नु मात्रै बेराउनु भएको छ नि तपाईँ।
होइन, म त कुर्सीमा बसेको छु यिनीहरूले। ल ल भन्नुहोस्, पत्रकार भनेको देशको चौथो अङ्ग हो। सही कुरालाई जनतामा सन्देश पस्किनुपर्छ, त्यो धर्म पनि हो। तपाईँको प्रति उच्च सम्मान पनि छ, तपाईँहरू मेरो विवाद होइन। तपाईँले राम्रोसँग प्रश्न सोध्नुहोस्, मैले त्यसो क्वेसनको एन्सर राम्रोसँग दिन्छु। ल जाऊ, ल भन्नु, दोहोऱ्याउनुहोस् न, एकचोटि हजारचोटि दोहोऱ्याउनु, हजारचोटि दोहोऱ्याउनु।
होइन, मैले त्यही भन्दैछु, फेरि फेरि प्रश्न दोहोऱ्याएँ तपाईँलाई मैले। पृथ्वीनारायण शाहले हत्या गर्दाखेरि हत्यारा भएन, राष्ट्रनायक भयो। प्रचण्डले अथवा जनयुद्धमा मान्छे मर्दा प्रचण्डको नेतृत्वमा मान्छे मर्यो भनेर ऊ चाहिँ आतङ्कवादी भयो, ऊ चाहिँ हत्यारा भयो। कहाँनिर फरक रहेर? मेरो प्रश्न प्रचण्ड राम्रो भन्ने होइन, पृथ्वीनारायण शाह नराम्रो भन्ने होइन, तर फरक चाहिँ कहाँ रह्यो त सर भन्ने मात्रै हो क्या मेरो प्रश्नको आशय। आशय बुझ्नु न सर।
होइन, यसो के छ भन्दाखेरि तपाईँले प्रचण्ड जब चाहिँ समाजवादी मोर्चा गठन भयो भन्दा बित्तिकै तपाईँ झोकिनु भएको थियो। मैले यता कता मैले बुझ्दाखेरि चाहिँ प्रचण्डजीले चाहिँ मेरो अलिकति वर्चस्व बढाउनको लागि यसो चाहिँ त्यहाँ मेरा कुरा राखेर अगाडि बढा भन्ने कुरा आयो जस्तो पनि शङ्का त गन्ध कता कता आयो। रहेको कुरो के त भन्दा पृथ्वीनारायण शाहले तपाईँको चाहिँ 22औं 24औं चाहिँ राज्यहरूलाई जोडेर नेपाल भन्ने देश बनाए। यो नेपाललाई अन्तर्राष्ट्रिय चाहिँ युनाइटेड नेसनमा लगेर नाम दर्ज गरेर नेपाल भनेर राजा महेन्द्रले चिनाए। र वंश परम्परा इतिहास एकातिर छ भने प्रचण्डजीले जुन गणतन्त्र ल्याउनको लागि भारतमा बसेर जुल्पी कोरेर होइन उहाँले चाहिँ यो जनयुद्ध ल्याउनु हो, जनयुद्ध आयो ल ठिक छ। तपाईँ हामीले जनयुद्ध त के पायौँ? अभाव, तनाव, गरिबी, पिछौटीपन होइन, तपाईँको चाहिँ यो राज्य दोहन, पारिवारिक सरकार, यावत कुराहरूले गर्दाखेरि गणतन्त्र असफल भएको परिस्थिति हो। गणतन्त्र राजाले ज्ञानेन्द्रले मानेर जङ्गलमा छोडेर जनताको नासो तिमीलाई दिएँ भनेर गएको अवस्था त छ नि त।
होइन होइन, के छ सर, एउटा प्रश्न के यहाँनिर म जोडिहाल्छु हजुरलाई।
अर्को कुरो मैले के भने प्रचण्डले यदि प्रचण्डले यो देश कसले यो देशमा सुन्नुहोस्, यो देश बनाउन चाहन्थ्यो भने प्रचण्ड बाहेक अरू विकल्प थिएन।
जस्तै गणतन्त्र आइसके पछाडि सर, एक मिनट म प्रश्न जोडिहाल्छु तपाईँलाई।
हेर्नुहोस्, यो कुरो बुझ्नुहोस्।
तर प्रचण्डले के भन्दा यस्ता आसेपासे चाहिँ घेरामा परे प्रचण्ड। अहिले के प्रचण्ड भन्ने, अब कतिखेर कता जाने हो, उता अब चाहिँ बाल चाहिँ सैन्य मुद्दा छ, उता 5000को मुद्दा छ, उता सङ्गीन अपराध छ, उता हेकले आएको ठडा छ, अब जम्मा चाहिँ 29-30वटा चाहिँ सिट आएको छ। बिचरा बालक बबुर हो, दुईजो सुतनामा म परेको छु पिजडामा भएको छ बिचरा हेर्नु प्रचण्ड।
ठिक छ सर, ठिक छ, ठिक छ सर, मैले हजुरको जवाब सुनिसकेँ।
उनीहरूले मेरो भनाइ के भने प्रचण्ड व्यक्तिप्रति प्रचण्डको नियति हो, व्यवहारप्रति हो, प्रचण्डप्रतिको व्यक्तिगत र नामप्रतिको वितृष्णा होइन। उहाँले देश बनाउन सक्थ्यो तर उहाँले सक्नु भएन, यो दुर्भाग्य हो, सक्नु पनि हुन्न भन्ने यो सत्य पनि हो।
ठिक छ, ठिक छ सर, ठिक छ सर। हामीले प्रचण्डलाई कहीँ कतै देवताकरण गर्न खोजेको पनि होइन, उनको गुणगान गाउन खोजेको पनि होइन, तर सत्य कुरो चाहिँ स्वीकार्नुपर्छ कि प्रचण्ड नेतृत्वको जनयुद्ध भइसके पछाडि देशमा गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि ओक स्वतन्त्रसम्म धेरै पर उदाहरण दिन चाहिनँ मैले।
होइन, गणतन्त्र भने के मलाई
जसरी तपाईँ हामी अहिले बहस गरिरहेछौँ, तपाईँ हामी एउटा छलफल गरिरहेछौँ नि, यसलाई ओक स्वतन्त्रता भनिन्छ।
गणतन्त्र होइन, छल
यदि राजतन्त्र कालमा यसरी तपाईँ हामीले खुल्लम खुल्ला चाहिँ ठाउँमा इन्टरभ्यू गर्ने, खुल्लम खुल्ला ठाउँमा बहस गर्ने हो भने तपाईँलाई कठघरामा लगाएर थुनिसक्थ्यो।
होइन के होइन हो, सुन्नु
तपाईँ पनि पूर्व डिएसपी हुनुहुन्छ, नेपाल प्रहरीको डिएसपी हुनुहुन्छ, तपाईँ कानुनको रक्षा पालक हुनुहुन्छ, तपाईँलाई पनि ज्ञान भएकै कुरो हो। सायद तपाईँले पनि भोग्नुभयो होला, राजतन्त्रको शासनकाल तपाईँले भोग्नुभयो होला, तपाईँले पनि सायद कतिजनालाई लगेर कठघरामा थुन्नुभयो होला।
मेरो भनाइ सुन्नु होइन, तपाईँले एउटा कुरो बुझ्नु, तपाईँ होइन कतिजना इन्टरभ्यू ठोकियो उडाइयो ड्याङ्नु के भयो के हो त कुरै छोड्नु, हिस्ट्री सोध्दा फ्युचर या त्यो कुरो छोड्नु। मेरो भनाइ के भने गणतन्त्र भनेको के हो जनताले बुझेकै छैन। गणतन्त्रको हामीले तपाईँले गणतन्त्र भनेको गण भनेको जनता हो, तन्त्र भनेको शासन हो।
के हो त सर, बुझाइदिनुहोस् त सर, के ठ्याक्कै ल। हो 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 हो,
जनताले जनताबाट चुनिएको प्रतिनिधिले सदनमा गएर देशको विकास र निर्माणको लागि गरिने होइन शासन प्रणाली नै गणतन्त्र हो। जसरी अब्राहम लिङ्कनले अमेरिकाको पूर्व राष्ट्रपतिले भनेका थिए, democracy is the people by the people for the people, it's calls democracy भन्ने कुरा आएको थियो। त्यो उनीहरूले के भन्दा गणतन्त्रको परिभाषै बुझ्दैनन्। अब तपाईँको यहाँको चाहिँ पैसा खान नपाएर 5 करोड जब यही संसदबाट चाहिँ 6 करोड चाहिँ त सांसद कोष हिनाबिना भएर यो पारिवारिक चाहिँ ठेक्काबन्डाबाट खायो भनेर खारेज गर्यो। यही सांसदले अहिले 5 करोड चाहिँ सांसदको चाहियो भनेर अनुमोदन गर्दैछ, बजेटमा नीति तथा कार्यक्रम हाल्दैछ। त्यसैमा पनि स्वतन्त्र चाहिँ भनौँ स्वतन्त्र राष्ट्रिय पार्टीको चाहिँ सविता गौतम त 5 करोड त पुगेन भनेर आवाज आउँदैछ। भनेपछि यो चाहिँ जति चाहिँ नि भनौँ सत्ता देशलाई बनाउनको लागि जनताले मेन्डेट दिएर ठाउँमा पुऱ्याए, यी त सबै ठेकदार र व्यापार गर्नको लागि देशको विकास के भयो, जनताले के पाए, शिक्षाको स्तर कहाँ गयो, कृषिको स्तर कहाँ गयो, लाखौँ आज तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2-2 हजार 3-3 हजार डेली चाहिँ तपाईँको विदेशमा पलायन भएको छ। युवाको स्वरोजगार व्यवस्था खै, विस्थापित भएका कल कारखानाको अवस्था खै, आज चरम चाहिँ दिन दुगुना रात चौगुना महँगी बढेको छ। मान्छेले मिटर ब्याजीदेखि ब्याङ्क फाइनेन्सको पैसा तिर्न नसकेर झुन्डेर मरेका छन्। यो आर्थिक अवस्थाको बन्दी गराएका छन्, देश बर्बाद पारे, भड्खालोमा हाले। आज विदेशीले हरेक कुरामा हस्तक्षेप गरेको छ। आदिपुरुष फिल्मबाट हस्तक्षेप, संस्कृतिबाट हस्तक्षेप, यिनीहरूको हेपा पाराबाट हस्तक्षेप, वैदेशिक अनुदानबाट हस्तक्षेप, यस्तो यो चाहिँ यो त कहाली लाग्दो वर्तमान अनिश्चित भविष्यको पर्खाइमा भोलि हाम्रो भविष्य कहाँ जाने हो? आज नेपालमा सुतेको छ, भोलि भारतीय भइने हो कि भन्ने यस्तो विकराल अवस्था हो।
चिन्ता छ।
त्यो यो अवस्थामा तपाईँ जस्तो पत्रकारले संवेदनशील भएर सोच्नुपर्ने अवस्था आयो कि हेर्नुहोस्।
जस्तै यसैमा म जोडिहालेँ सर, पक्कै सर, म यसै विषयमा एउटा जोडिहालेँ। जस्तै आदिपुरुषको फिल्मको कुरा यहाँले उठाउनुभयो, आदिपुरुष फिल्मको कुरा चलिरहँदाखेरि नेपालकै एकजना कलाकार दीपक राज गिरीले के भन्नुभएको थियो भने यो समस्या भनेको आदिपुरुष फिल्मले उठाएको हो, आदिपुरुषलाई मात्रै बाइकट गर्ने, अरू फिल्मलाई चाहिँ निर्वाध रूपमा चल्न दिने हो कि, किनभने भारतबाट फिल्म मात्रै आउँदैन, धेरै कुरा आउँछ भनेर स्ट्याटस लेखेको पनि देखियो कि।
भारतबाट नुन पनि आउँछ, तेल पनि आउँछ, चामल पनि आउँछ। 6 महिनामा चाहिँ 50 कति एक वर्षमा 53 अरबको चामल पनि आयात हुन्छ, अनि 26 अरबको तरकारी विषादी हुन्छ, धेरै कुरो आएको छ। पत्रकारले कलाकारले कलाकारिताबाट देशलाई बचाउने हो, न कि राजनीतिमा। दीपक गिरीजी होइन, एमसी एकदम राम्रो उ छ, सन्धि गर्नुपर्छ भनेर वकालत गर्नुभयो होइन। त्यसैले कसले के भन्यो भन्नेतिर जाएन। देशको समग्र देशको सवालमा, समग्र भूभागको सवालमा, समग्र संस्कृतिको सवालमा, समग्र चाहिँ जनताको भनौँ मानहानिको सवालमा चाहिँ सबै नेपाली एक हुनुपर्छ। परराष्ट्र नीतिमा भारतमा त्यत्रा पार्टीहरू छन् त परराष्ट्र नीति हुँदाखेरि विपक्षीले पनि डटेर लडेर चाहिँ एकबद्धता जाहेर गर्छ। यहाँ त न परराष्ट्र नीति छ, न कला कौशल्यता छ, न कूटनीतिक ज्ञान छ। यी अनपढ चाहिँ गवार विदेशीका चाहिँ दलालहरूले देशलाई हलाल गरे। यसमा सम्पूर्ण नेपाली चिन्तित भएर सोध्दो अवस्थामा छ। आज 1900 दलाल कस्तो जब एमसिसीको पास गर्छ, आदि पुरुष हटाएर उ गर्छ, के हटाउने आदि पुरुष?
मैले यहाँको भनेको आशय दीपक राज गिरी पनि दलाल हो।
साह्रै फिल्मै नै मेरो भनाइ त यो आदि पुरुषको फिल्मै नै डिसमिस पार्नुपर्छ। हेर्नुहोस्, किनभने नेपाललाई देशलाई ललकारेको छ, व्यक्तिको कुरा हो। दीपक गिरी के कुरा गर्ने?
अनि त्यो ठिक छ, हामी पनि सहमति छौँ, तर यहाँले दीपक राजगिरीलाई दलाल भन्नुभयो नि सर।
दीपक गिरी, तपाईँले दीपक गिरीको देवत्वकरण गर्ने कारण के? Who is Deepak Giri? एउटा कलाकारले राष्ट्रिय राजनीतिमा सही तरिकाले गएर हटाउनै पर्छ, आदि पुरुष सबै हटाउनु पर्छ भन्नु पऱ्यो नि, कस्तो कुरा गर्नु
होइन, दीपक राजगिरीको भनाइलाई मान्ने हो भने त इन्डिया बिना नेपाली त बाँच्नै सक्दैन भन्ने पनि देखियो त।
हो? त्यही भएर इन्डियामा गएर जाने नि त, दिल्लीमा गएर चाहिँ कलाकारिता गाउने, रेलवेमा गएर चिया बेच्ने नि किन चाहियो नेपालमा? जब नेपालको अस्तित्व स्वीकार गर्न सक्दैन एउटा कलाकारले भने त नेपालमा बस्ने अधिकार पनि छैन। हेर्नु, त्यो सत्य कुरा हो, सत्य कुरा बोल्नुपर्छ। कलाकारले कलाकारिता गर्ने हो। देशलाई एउटा विदेशी ललकारेको छ भने भारत नभइकन बाँच्न सक्दैन भने के झुन्डेर पऱ्यो भइगयो नि, बाँच्न किन सक्दैन? के छैन हामीसँग? सारा सम्पदा पानी बेचेर पानीको मात्रै व्यवस्थापन गर्न सक्नु, तपाईँ हाम्रा सन्ततिहरू विश्व भ्रमण पासपोर्ट लिएर एउटा चाहिँ रिल्याक्स तरिकाले घुमेर आउन सक्ने क्षमता छ। त्यो क्षमता भएको प्रकृतिले दिएको अपार सम्पदाहरूलाई व्यवस्थापन गर्न नसक्ने विदेशीका लम्पसारवाद, भिजन नभएका, विवेकहीन नभएका नेतृत्वको कारण आज हामी यो दुर्दशा भोगेर यो देशको बारेमा चिन्ता क्षमता र मनन गर्नु परेको यथार्थ सत्य किन सक्दैन?
तर सर तपाईँले यसो भनिरहँदाखेरि नेपालीले पानी बेचेर पनि बाँच्न सक्छ भनिरहँदाखेरि फेरि दीपक राजगिरीको जवाफ आउला के पानी बेच्ने ठाउँ पनि अथवा बाटो पनि त भारत हुँदै जानुपर्छ, भारतले बाटो दिएन भने कसरी पानी पठाउने विदेशमा भनेर उसले फेरि प्रश्न प्रति प्रश्न गर्लान् के।
अरे बाटो भने होइन, फेरि तपाईँले दीपक गिरीलाई म चिन्दा पनि चिन्दिनँ, तपाईँले उहाँलाई चाहिँ उहाँको कुरा ल्याउनु ठिकै छ। रहेको कुरो के भने यो विश्व चाहिँ ग्लोबलाइजेसनमा विश्व नै एउटा परिवार हो, हेर्नु नै। अझ अन्तर्राष्ट्रिय पारवहन सन्धि छ, त्यो समुद्र छ नि, हिन्द महासागर जति समुद्र छन् त्यो पनि हाम्रो हक लाग्छ। हेर्नुहोस्, ती साझा हुन्छन् के, त्यो उनीहरूले बाटोको सवाल होइन, कामको सवाल हो। आज हाम्रो चाहिँ पानी दक्षिण कोरिया एसियाका 5 स्टार होटलमा गएको छ, हेर्नुहोस्, मिनरल वाटर बनेर होइन। संसारमा चाहिँ भनौँ कुवेतमा, इराकमा, इरानमा चाहिँ तेलका, डिजेलका, पेट्रोलका, मट्टीतेलका कुवा सुक्लान्, तर हिमाल मतलब सगरमाथाको हिउँ कहिले सुक्दैन। त्यसैले विश्वको धनी देश हामी हौँ, संसारकै धनी देश हामी, पानी बिना जीवन छैन। त्यसैले कसैले हामीप्रति हामीलाई नललकारे हुन्छ, हामीले पानी दिन बन्द गऱ्यौँ भने सारा चाहिँ भारत भोलि चाहिँ के हुन्छ भने पानी नखाएर मर्न सक्छ। त्यसैले मोदीले यो कुराहरू बुझ्नुपर्छ। यो देशका नेताहरूले पनि विदेशीको हकमा होइन, नेपाली जनता र मुलुकको माटोको हकमा केही गरेर मरौँ भने दृढ सङ्कल्पित भएर अगाडि बढ्नुपर्छ, तब मात्र देश बन्छ। हेर्नुहोस्,
भनेपछि कन्क्लुजनमा चाहिँ अब देशमा हर्क साम्पाङ बालेन शाहहरू जस्ता नेता आउनु पर्यो।
राइट, एकदम Right right right. अब यो देश बनाउनको लागि हर्क साम्पाङ ऊ माओ सेतुको काम गरेर गरिरहेका छन्। त्यो हर्क साम्पाङको देखासुखी गरेर कोही चर्चित चाहिने नेतृत्वहरू नौटङ्की देखाएर जनतालाई भ्रमजालमा फसाइरहेका पनि छन्। त्यो कुरा अहिले नबनाऊ, समयले बताउला। त्यसैले बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता यी त्रिमूर्तिहरू देशका गहना हुन्। यिनले गरेको काममा 3 करोड नेपालीले एउटा मन वचन र कर्मले साथ दिएर देशलाई जोगाउने, बचाउने र यस्ता वैदेशिक हस्तक्षेपबाट देशलाई उन्मुक्त पार्ने सवालमा सबै एक हौँ। हामी नेपाली हौँ, हाम्रो देश हो, हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै नेपाली भएर अगाडि बढौँ। देश हाम्रो हो, युद्धै गर्नु परे पनि हामीले भारतसँग युद्ध गरेर पनि हाम्रो भूभाग लिन सक्छौँ। यो नेपालका वीर सपुतहरूको चाहिँ यो अदम्य साहसको इतिहासले लेखेको एउटा चाहिँ के भन्दा त्यो इतिहास पनि हो र भविष्यमा हुन सक्ने रणनीति पनि हो।
हुन्छ सर, यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, गहकिलो तर्कसहितको विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद। जय जननी, जय मातृ।